नमस्कार, सदा झैँ मेरो देवका भुर्तेल युट्युब च्यानलमा हजुरहरूलाई धेरै स्वागत छ। मैले आज कति अरूको मात्रै कथा, कति अध्यात्म, कति के, कहिलेकाहीँ आफ्नो पनि त घटना अरूलाई जीवनमा सन्देशमूलक हुन सक्छ, यसले एउटा केही सकारात्मक सन्देश दिन सक्छ भनेर मैले मेरै सत्य घटनामा आधारित केही मात्रै अंश विदेशी भूमिमा काम गर्दाखेरि आफूलाई एउटा ठुलो सङ्कट परेको बेलामा म कसरी जोगिएकी थिएँ भनेर हजुरहरूलाई मैले यो सुनाउन गइरहेकी छु। यो अलिकति लामो हुन सक्छ, तर अन्त्यसम्म सुन्नुहोला। हजुरहरूलाई पनि आँगै श्रृङ्ग हुने र त्रासदीपूर्ण घटना छ। त्यसैले हामी अर्काको भूमिमा गएर काम कसरी गरिन्छ, घर कसरी आइन्छ भन्ने कुरा हजुरहरूलाई यो मलाई सुनाउन मन लाग्यो, लुकाएर राख्न मन लागेन। हजुरहरूको लागि यो केही सकारात्मक हुन सक्छ, हजुरहरूले पनि यसबाट केही पाठ सिक्नुहुन्छ भनेर मैले यो भन्न लागिरहेकी छु। कुरा रह्यो, जहिले पनि एउटा भनाइ छ बुवा आमाहरूको, मुखमा राम हातमा काम, त्यो नछोडेपछि भगवानले एक दिन अवश्य पनि गन्तव्यमा पुर्याउनुहुन्छ। त्यस्तै झैँ म पनि कामको सिलसिलामा 2011मा जर्मनमा गएकी थिएँ। मेरो श्रीमान त्यहीँ बस्नुहुन्थ्यो। मैले लगभग 10-11 वर्ष जति पार्क होटेल एगनहोफे भन्नेमा लाउन्डरीमा काम गरिरहेकी थिएँ। 10 वर्षसम्म मैले ठ्याक्कै 9-9.5 वर्षसम्म लाउन्डरीमै काम गरेँ। त्यहाँ काम गर्दाखेरि धेरै बाधा अडचन व्यवधान आए पनि कुनै मलाई घटना भएको थिएन। अन्तिम अन्तिमतिर धेरै नै गाह्रो र साह्रो हुने भएकोले मलाई यो कोरोनाको टाइममा मेरो एकपटक यो पहिलो सुरु यो दाहिने र अर्को पटक यो देब्रे काँधको अपरेसन गर्न पर्यो। म अपरेसन गर्नै पर्ने भयो, गरेँ। अनि फेरि एउटा यो दाहिने काँधको अपरेसन गरेर एक वर्ष रोकिएँ। फेरि 6 महिनापछि काममा गएँ अनि फेरि 5-6 महिनापछि यसको काम गरेँ। मैले यसको काँधको काम गरन्जेलसम्म म लाउन्डरीमै काम गर्थेँ। त्यतिखेर म सहायक सेफको रूपमा काम गरिरहेकी थिएँ र पछि मलाई हातको कमजोरीले गर्दाखेरि लाउन्डरीको साटो म हाउसकिपिङतिर यो दाहिने हातको पनि काँधको अपरेसन गर्नुपर्ने भयो। मैले 2019को लास्टमा यो ठ्याक्कै कोरोना सुरु हुँदाखेरि दाहिने हात र 20को लास्टमा यो दाहिने हातको काँधको अपरेसन गरेँ। अनि पछाडि मलाई धेरै नै कामको लोड भयो, गर्नै नसक्ने स्थिति आयो। तैपनि मैले किन घर त्यत्तिकै बस्नु, छोराछोरी र श्रीमानलाई केही सहयोग हुन्छ भनेर मैले आफ्नो काम नित्यकर्ममा नै लागिरहेँ। म लाउन्डरीमा त काम गर्न सकिनँ। पार्क होटेल एगनहोफे पुरानो भयो भनेर रिनोभियरियन गरिरहेको थियो। त्यसमा मैले आफूले जे सकेँ साथीभाइहरूसित मिलेर त्यो टाइममा पनि मैले सकि नसकी काम गरेँ। अनि कुरा रह्यो यो घुमाउँदै फिराउँदै गर्दा हजुरहरूलाई अलिकति अप्ठ्यारो रह्यो। विदेशी भूमिमा काम गर्न कुनै पनि सजिलो हुँदैन। हरेक टाइम टेबल र म बिरामी भएँ, अस्वस्थ भएँ भनेर हुँदै हुँदैन। सबै कुरालाई के गर्नुपर्छ, छाती राख्दै आफ्नो कामको जिम्मेवारी वहन गर्नु नै पर्छ। एकले अर्कालाई, श्रीमान छोराछोरी सबैले सबैलाई सपोर्ट गर्नुपर्छ। समयको म्यानेजमेन्ट मिलाउनु पर्ने हुन्छ। त्यसैले मैले त्यही अपनत्व गर्दा गर्दै पनि मलाई 2000 मेरो विचारमा 2022को नोभेम्बरमा त्यो होटेल अझै पनि पुरा भइसकेको थिएन, त्यो रिपेयर गरेर त्यसमा हामी सबै साथीहरू काम गरिरहेका थियौँ। यो प्रसङ्ग रह्यो लिफ्टको। हजुरहरू जहिले पनि यो प्राविधिक युगमा अहिलेको प्रविधिले ल्याएका सामानहरूले मान्छेलाई कसरी भ्रममा पार्छ भन्ने कुरा म एकदमै पुरानो लिफ्टमा अन्त अन्त मेसिनमा यहाँ नजाने पनि उहाँ गएर केही सिक्दै थिएँ। एक दिनको कुरा हो, नोभेम्बरतिर धेरै काम नहुने, फुल टाइम काम गर्नेलाई अब त्यहाँ अराएको सहायक सेफहरूले उनीहरूले अराएका जे कामहरू छन् हाउसकिपिङतिरको, मैले त्यो दिन त्यो लिफ्ट, उहाँ चाहिँ आउसचुक भन्छन्, लिफ्ट नयाँ लिफ्ट राखेको थियो, पुस्नु पर्ने थियो। त्यो दिन मलाई जा तैँले पुस भनेर लगाइदिए। पुरानो लिफ्ट त मलाई जानकारी थियो, नयाँ लिफ्टको मलाई त्यति धेरै जानकारी थिएन। म सबै कुरा मेरा सामग्रीहरू लिएर पुस्न त गएँ। जहिले पनि हामीले पुस्ने क्रममा एउटा खुट्टो बाहिर राखेर एउटा भित्र, किनकि त्यो नयाँ थियो, त्यो आवश्यक पुरा उ भइसकेको थिएन। तैपनि समय खाली रह्यो कि अब काम गर्ने ठाउँका सेफहरूलाई त नेत्र जोलिहाल्छन्, यसो केही बस्यो कि देखिहाल्छन्, फलानु ठाउँमा जा, फलानु गर, यो गर, ऊ गर भन्ने क्रममा मलाई त्यहाँ पठायो। मनमा त मलाई सुरुमै डर लागेको थियो, अब अर्काको काम हो, नजाने पनि नभए पनि जे भए नि काम त गर्न पर्यो। म गएँ, एकछिन पुसेँ, खै कताबाट कहाँ कसले कसरी भयो अथवा मबाटै केही कमजोरी भयो, लिफ्ट आफै बन्द भयो। सुन्नुहोस् है कुरा, आफै बन्द भयो। म तल्लो ग्राउन्ड फ्लोरमै थिएँ, 81 बत्ती त्यो लिफ्टको सबै बन्द भयो। म अनायासै एकदमै आत्तिएँ, त्रास भयो, मरेतुल्य भएँ। मैले मेरा यी सबै कति ठोकेँ, म थुनिएँ, म थुनिएँ, म थुनिएँ, आउसचुक बिग्रो। त्यही लाउन्डरीमा सबैले कपडा पटाइरहेका थिए। ठुला ठुला मेसिनको आवाजले सायद साथीहरूले नसुनेको पनि हुनसक्छ, मलाई दशा लागेको पनि हुनसक्छ। त्यो एउटा घटना 15 मिनटसम्म मैले चिच्याएँ, कराएँ, रोएँ। मेरा यी हात बाहिर निस्कँदा यी यस्ता यस्ता ठोक्दा ठोक्दा त्यो आवश्यकलाई ठोक्दा म यो कति दिनसम्म निलै निलै भएको थियो, चलाउन नै मिलेको थिएन। अनि त्यसै क्रममा म कति आत्तिएम्ला, एउटा प्रेसर र दमको बिरामी म, र पनि मलाई 2-4 मिनट त मैले ट्याङ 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 गरेँ, यताउता गरेँ, मलाई के के गरेँ। पछि त शून्य, अब मेरो दिमागले त केही सोचेन नि। अब रह्यो महासङ्कटमा कसरी बच्ने भन्ने कुरा होइन त। मलाई केवल मन सबै म मरिसकेकी थिएँ र पनि मैले भगवानको प्रार्थना गरेँ, मेरो सास छन्ज्यो। साथीहरू अलिकति भावुक पनि बनायो। अनि एकछिनपछि लगभग 17-18 मिनट भएको थियो होला, त्यहाँबाट सर्भिसमा काम गर्ने एकदम सिकिरहेका आचुबी भन्छन् उहाँ, लर्निङमा रहिरहेका भाइ बहिनीहरू, साना भाइ बहिनीहरूले वागेनमा भाँडाहरू, जुठा भाँडा, कपडाहरू बोकेर आएर ट्याङ्ग अगाडिको स्विच खोलेर उनीहरू भित्र आए। म दङ्ग भएँ, यो संसारमा म अझै रहेछु जस्तो पनि भयो। अनि बाँचियो। अनि बाहिर निस्केँ, सारा संसार म एकछिन त चकमन्न शान्त, मेरो स्थिर भयो दिमाग। अनि एकछिनपछि अलिअलि चल्न चलबलाउन सक्ने भएपछि अब ड्युटी हो, गर्न त पर्यो। अनि गएर म यस्तो भयो, म यसरी थुनेँ, यो नयाँ आउसचुकले यस्तो, यो लिफ्टले मलाई समस्या गरायो। किनकि यो पश्चिमेली प्रभाव र हाम्रो पूर्वको यो मानवीयता भन्ने कुरा पश्चिममा के हुन्छ, म यस्तो भयो भनेको तेरै स्वादले थुनेकी होस्। त्यो सेफिन होइन, अर्को सेफिनभन्दा मुनिको मुलर, म यसरी भयो, म आज मरेतुल्य छु, म केही गर्न सक्दिनँ, म अब मेरो ज्यान कामिरह। के भयो त, तँलाई कसले भनेको थियो त्यत्रो बेरसम्म बस्नलाई? उल्टै ल हेर्नुहोस् त, मानवता भनेको मरेको ठाउँ हो। जतिसुकै हजुरहरूले भन्नुहोस्, पैसा पाइन्छ, सबै कुरा पाइन्छ, मानवता मरेको, मानवता छैन, धर्म बेच्ने, मानवता केही नभएको ठाउँ पश्चिमी संस्कृति हाम्रोमा भए त अँगालो मार्थे होला कोही साथीहरू, आमाहरू, दिदीबहिनी, तँलाई त्यस्तो भए एकछिन शान्त बस, केही हुँदैन, आफ्नो ड्युटी गर्नै पर्छ। म गरेँ, के गरेँ थाहा भएन, सकिन सकी घर आइयो। अनि कुराकानी, अब भोलिपल्ट फेरि हात दुखे पनि त जानु पर्यो। अनि त्यहाँदेखिबाट मलाई एउटा सङ्कल्प आयो कि मैले यत्रो पढेँ, दुःख सुख सबै भोगाइहरू, देश विदेश सङ्घर्ष, पढाइ, जागिर, शिक्षा, समाज, संस्कृति यी सबै भोगियो, प्रविधि बिना प्रविधि सबै कुरा भोगियो। त्यहाँबाट त आफूलाई त जानिएको रहन्छ नि। म त्यो दिन त्यहाँ मरे भए के हुन्थ्यो? त्यही दिन मलाई सोच आयो कि मैले यो जागिर छोड्न पर्छ, म नसके पनि मैले यतिन्जेलसम्म साथ दिएँ परिवारलाई, आफूलाई। अब मैले मेरो अन्तरात्माले भनिसकेको थियो कि म यहाँ अब बस्नुहुन्न। त्यो दिन म मरे भए प्रेसर दम लगभग 17 मिनटको टाइममा म त्यहाँ थुनिएँ। र पनि अहिले हजुरहरूलाई यो कथा यथार्थ कहानी सुनाउन सक्ने भएँ। जहिले पनि म सानैदेखिबाट भगवानप्रति आस्था राख्ने मान्छे। भन्न खोजेको यो पश्चिमेली संस्कार र पूर्वीय संस्कार हामीलाई बुवा आमाहरूले सिकाएको संस्कार भगवान कहिल्यै नभुल्नु है। हातमा काम मुखमा राम कहिल्यै नभुल्नु। आत्मादेखि जहिले पनि भगवानलाई नबिर्सने। मलाई त बचाए नि होइन, आज म हजुरहरूसित छु नि अगाडि, मान्छेले बचाएको त होइन नि, म मरे भए पनि हुन्थ्यो, तर एउटा शक्ति, अदृश्य एउटा त्यो शक्ति छ, शक्तिलाई अरू कसैलाई नमान्नुहोस्, केही नगर्नु, तर एउटा अन्तरात्मा परब्रह्म तत्त्व त्यो अदृश्य शक्ति एउटा छ, त्यसले हामीलाई जहिले नै बचाउँछ। आध्यात्मिक भन्नुहोस्, ठुला हानि सङ्कट परेको बेलामा मैले एउटा कथा सुनिरहन्छु, मनोक्रान्ति योगी विकासानन्दले भन्नुभएको थियो एउटा कथा। हरिण एउटा जङ्गलमा चर्दै लागेको बेलामा चारैतिरबाट हरिणलाई एकबार लायो, महासङ्कटको स्थिति आयो। अगाडि ठुलो समुद्र छ, पछाडि बाघ छ। समुद्र पछाडि सिकारीहरूले ताकिरहेका छन् बाण, अनि त्यहाँबाट दायाँ साइडमा के छ, भालु छ, बाघ छ, आफू बिचमा छ। कहीँ कतै केही गर्ने ठाउँ भएन। लौ जे गर्नुहोस् प्रभु भनेर उसले आफ्नो भाषामा भन्दाखेरि भगवानसित आत्मसमर्पण गरो, थचक्क बस्यो। त्यही बेला बसेको बेलामा सिकारीले बाण हान्दाखेरि बाण उसित नलाएर सिधै बाघमा ठोकियो। बाघ तर्सेर उफ्रेर भाग्दाखेरि हरिण पनि बच्यो, बाघ पनि बच्यो। बच्नलाई त ऊ तर्सियो, बिउज्यो, झसङ्ग भयो। उसलाई खोलो तर्न नि परेन, सिकारीको निशाना अन्तै लाग्यो। त्यही भएर यो कथाले पनि के बुझिन्छ भने आत्मसमर्पण अरूसित होइन कि एउटा भगवानसित जब ठुलो सङ्कट आउँछ नि, भगवानसित जे गर प्रभु भनेर हात उठाएपछि भगवान कहिल्यै नबिर्सेपछि उहाँले जे गर्नुहुन्छ उहाँकै खटन छ। त्यो हरिण पनि बच्यो, म पनि त्यो आवश्यकबाट बचेँ। त्यो म बच्नु भनेकै मलाई अहिले पनि 100% लाग्छ, म भगवानप्रति 100% विश्वास गर्छु। अहिले टिकटकमा आउँछ जहाँ पनि ढक्ने हो, म जहाँ जतिखेर जे गर्दा पनि म भगवानलाई म हुनुहुन्न, यो भगवान देखिनु भयो भने त यो त सबै नष्ट गर्ने, भगवानलाई नष्ट, धन्न देखिनु भएको छैन, एउटा आस्था छ, एउटा निराकार छ, र पो हामी एउटा आस्था बोकेर आफूले यसै सुरक्षित भएका छौँ। त्यही भएर हजुरहरूले पनि यो कथाबाट मेरो यथार्थ घटनामा आधारित यो तथ्यपरक सत्य घटना हो। हजुरहरूलाई पनि विदेशी भूमिमा अथवा स्वदेशमै आफूले जानी नजानीका काम गर्दाखेरि कति घटना घटे होलान्, यसले हजुरहरूले सिक्नुहोस् कि आफ्नो जीवन अगाडि बढाउनु हो भने त्यहीँ बसेर होइन कि आफ्नो कम्फर्ट जोनबाट अगाडि सर्नुपर्छ। मैले पनि त्यो दिन निर्णय गरेँ, म मरे बाँकी हुन्थ्यो, म यहाँ काम गर्न हुन्न भनेर मैले तुरुन्तै मेरो काम छोडिदिएँ। अनि त्यहाँबाट मैले बिस्तारै म घर आउने निधो गरेँ। घर आएर पनि म त्यत्तिकै त बसिने, खेतीपाती गर्छु, घरको काम गर्छु। अनि समय हुँदा यी हजुरहरूसित यसरी समय मिलाएर बोल्न पाएछु। साना साना मसिना घटना त कति छन्, के के हुन्छन् त्यो जीवनमा भइरहन्छन्, तिनीहरूले हामीलाई पाठ सिकाउँछ। तर यो एउटा मेरो लागि सबभन्दा ठुलो र त्रासदीपूर्ण घटना भएकोले म लुकाएर राख्न सकिनँ, हजुरहरूलाई सुनाएँ। कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट गर्न, सेयर र सब्सक्राइब गर्न नभुलिदिनु होला। मेरो भिडियो अन्त्यसम्म सुनिदिनु भएकोमा हजुरहरू सबैलाई धेरै धन्यवाद। नमस्कार।